Welcome back to our Shruti Swati Show channel.
So आज चाहिँ दशैं हो अनि हजुरहरूलाई पनि ह्याप्पी दशैं।
अनि आज चाहिँ हामी टीका लगाउन जान्छौँ हामीहरूको गाउँ। हामीहरू गाउँ गएपछि त गाइज यस्तो पनि मिल्छ हामीहरूलाई धेरै।
त्यही भएर गाइज मैले आफ्नो न्यू वालेट पनि बोकेको छु।
अनि गाइज मैले मेरो न्यू ब्याग पनि बोकेको छु।
ओके गाइज, सो भिडियो एन्डसम्म हेर्नु होला अनि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। So let's begin the vlog. अनि हामी आफ्नो कजनहरूसँग धेरै इन्जोय गर्नेछौँ।
हामीहरूको कजनहरूलाई पनि भेटाउँछौँ। ओके, लाइक हामीसँग धेरैवटा कजन छ,
लाइक I think 4-3 होला। ओके,
हामीहरू भएपछि चाहिँ 5वटा भयौँ हामीहरू कजन।
एन्डसम्म हेर्नु होला, हामी ट्राभल गरेको पनि देखाउँछौँ।
अनि गाइज हामीहरूलाई धेरै मजा आउँछ, हजुरहरूलाई पनि ल्याएर धेरै मजा आउँछ होला दसैँमा। हामीहरूको पनि फेभरेट फेस्टिभल हो दसैँ चाहिँ, because यस्तो पनि मिल्छ, यस्तो पनि मिल्छ।
ओके, सो भिडियो एन्डसम्म हेर्नु होला। Let's begin.
So अहिले चाहिँ दसैँको पुरै चहलपहल भएको छ। हाम्रो चाहिँ छोरीहरूले यहाँनिर अचार बनाउनको लागि श्रुतिले चाहिँ काँक्रा काट्दैछ अनि सानीले चाहिँ यहाँनिर के बनाउनको लागि छोरी?
रसगुल्ला।
यो चाहिँ रसपरी बनाउनको लागि
रसपरी होइन कि रसगुल्ला।
रसगुल्ला। अनि यो पिठो उसले चाहिँ गोलो गोलो बनाउँदैछ, तर हुने हो कि होइन है, तर जस्ट ट्राई गर्नु खोजेका छौँ।
त्यो चाहिँ ग्यारेन्टी लिँदिनँ,
उसको चास्नी चाहिँ यहाँनिर बनाइसकेको छौँ। अनि मैले चाहिँ हेर्नुहोस् सेलरोटी बनाइसकेको छु बिहान बिहानै। सो अरूहरू चाहिँ अब मासुहरू खानुहुन्छ होइन, मासु खाने जति चाहिँ भेजहरू चाहिँ अब यस्तै हो। अब पनिर बनाउन लागेको छु अर्को सब्जीमा चाहिँ। सो यस्तै छ। आज हिजोदेखि चाहिँ
मामु, यो त चास्नी होइन नि,
त्यो उसको के अरे चिनी उमालेको।
राम्रो गरी फेरि धेरै सुख पाओस्, मेरो त यही हो कुरो। ठिक कि बेठिक नानी?
श्रुति साथीले चाहिँ यहाँनिर अब हजुरबुवाहरूबाट टिका लगाउँदैछ। दसैँको टिका चाहिँ यस्तै भएको छ। हाम्रो चाहिँ साथीले टिका, उहाँ चाहिँ माइला हजुरबुवा।
हुनु भएन कति पैसा भएको सामानले
कलर लाग्यो, कलर लाग्यो।
500 दिनु भएन भने यस्तो
म
कति छ? छ होला।
छोरी कति
50को जम्मै ल्याएको छोरो कति हुँदो रहेछ हेरौँ।
ल छोरीहरूले चाहिँ ओहो कति कति भयो छोरीहरूको है।
बन्डल छ
श्रुतिको त के हो पर्समा नै अट्नु छोरो जस्तो छ त अनि हो। ल ल ल, बाबुको कति भयो पैसा? धेरै भयो?
1000 भइसक्यो यसको, 1000।
ल अब चाहिँ यहाँनिर चाहिँ फोटो सेसन गर्ने भनेर सबैजना भेला भएको छौँ। यहाँनिर नानीहरू यहाँ छ हो, त्यहाँनिर टक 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 गरेर बस। हाम्रो फ्यामिली चाहिँ यहाँनिर यस्तो छ। ल मिलाउनु मिलाउनु, सबै मिलाउनु मिलाउनु। अब हामी चाहिँ कहाँ बस्ने? ए ल ल बाबु पनि जानुहोस् त्यहाँ। त्यहाँ मिलायो। म अहिले उहाँ अगाडि बस्छु म चाहिँ। ल यो चाहिँ सबै हाम्रो परिवार हो। यहाँनिर अब फोटो खिच्ने, कसले फोटो चाहिँ खिच्ने? मैले नै? अनि सँगै निस्किँदैन नि त होइन?
मैले मिलाएर गुटुङ टुङ हुने।
आमाले पानी
जानु छोरीहरू खाइ दबाईहरू दबाई छोरीहरू दिन्छ होइन।
राम्रो होस्।
गाइस, यसबाट हामीहरू अब घर आइसकेका छौँ। अनि मैले मेरो लुगा पनि चेन्ज गरिसकेको छु, फ्रेस भइसकेको छु। सो मेरो आजको दिन चाहिँ धेरै रमाइलो भयो। लाइक मैले पनि धेरै पैसा कमाएँ गाइस। लाइक मेरो खुद्राके धेरै फरिसक्यो। म अहिले मेरो खुद्राके देखाउँदैन। म भाइटिका पछि भाइटिकाको बेला मेरो खुद्राके फुटाउँछु, अनि त्यतिखेर थाहा हुन्छ मलाई कति धेरै पैसा छ गाइस। मसँग धेरैवटा धेरै पैसा छ होला because मैले धेरै दिनदेखि धेरै लाइक वर्षै भइसक्यो मैले सेभ गरेको। सो अब आजको लागि चाहिँ त्यति नै। हजुरहरूलाई भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो तबसम्मको लागि bye, see you all.
Day 3.
Guys, अब चाहिँ दसैँको थर्ड डे होइन। आज चाहिँ हामी हाम्रो
हामीहरूको ठुलो मम्मीको घर जाँदैछौँ।
ठुलो मम्मीको घर जाँदैछौँ। मौसम हेर्न सक्नुहुन्छ, एकदमै चिसो छ, पानी पनि परिरहेछ।
गाइस, हामीहरू चाहिँ ट्याक्सीमा जाने, दुईजना कुदेर सुत्छौँ ट्याक्सीमा।
गाइस, हजुरलाई पानी परेको देखाउँछु म, हेर्नु होला। हेर्नु गाइस, यस्तो छ मौसम चाहिँ, यहाँबाट पुरै पानी झरिरहेको छ।
रातिदेखि परिरहेको थियो पानी, अहिलेसम्म रुकेको छैन।
यता
त्यही त गाइस। अनि यो मेरो mummy,
यहाँ
My mom looks very beautiful, so elegant.
यसो पक्का म
सक्नुहुन्छ मेरो मम्मी।
ए साथीहरू, हामी चाहिँ अहिले चाहिँ गोकर्ण जान लागेको। आजको मौसम हेर्नुहोस्, यस्तो बिहानदेखि पानी परेको परेको छ है।
मैले भर्खरै नोटिस गरेको हजुरलाई एउटा चिज गाइस, धुवा आइरहेछ यार।
एउटा रिलको बनाइदिनु त। साथीहरू, अहिले चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ मौसम, बिहानदेखिको मौसम पानी परेको परेकै। अनि सो अहिले चाहिँ हामी गोकर्णतिर जान लागेको छौँ। गोकर्ण किन भन्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ दिदीले बोलाउनु भएको छ। यो चाहिँ उहाँको टिका त हुँदैन, त्यही पनि यसो भेटघाट गर्नु आऊ है भनेर हिजो फोन गर्नुभयो, त्यही भएर हामी जान लागेको छौँ। यस्तो पानी पर्छ भनेको भए त हामी आउँदैनमै भन्थ्यौँ है। म त बिहान एकछिन पर्छ होला रोकेला जस्तो लागेको थियो, त्यही भएर अनि अब जानु पऱ्यो। दिदीले मिठो मिठो मेचमाच बनाइसक्नु भएछ है, अनि फोन गर्नुभएको थियो कति बेला आउँछौ भनेर यहाँ। सो अहिले चाहिँ एकदमै बर्सातको समय छ, सबैजना जोस आफ्नो आफ्नो भर्सक नहिँड्नु के, टाढो टाढो यात्रा नगर्नु, एकदमै के भन्छ अब पहिरोहरू जाने, बाटोहरू बिग्रिने हुन्छ नि त। अनि देखि पनि राखेको छौँ कति कति ठाउँमा पहिरो गएर बाढी आएर एकदमै विनाश पनि भइराखेको छ। अनि मानव क्षतिहरू पनि भइराखेको होला ठाउँ ठाउँमा। यस्तो बेला चाहिँ काम भएन र भर्सक आफ्नै घरमा जहाँ छ त्यहाँ नै बस्दाखेरि राम्रो हुन्छ। सो हामी पनि अब, तर हाम्रो त्यता नजिकै हो, त्यस्तो बाढी पहिरो आउने ठाउँ त होइन, त्यही पनि हामी जान लागेको छौँ। यस्तो छ, पानी परेकै परेको छ। पानी परेर होला भर्खर कति 3 बज्यो, 3 कति बज्यो, 3 बज्यो होला, तर कस्तो साँझ परेको जस्तो भएको।
3 बजे ठ्याक्कै। खै त रात परे जस्तो त बत्ती बालिसक्यो।
यो चाहिँ मन्दिर, यहाँ त मन्दिर ढोका छोरी शिव मन्दिरको है।
अहिले त यस्तो ठुलो बत्ती हालेको छ।
यसले गर्दाखेरि चाहिँ सबैतिर उज्यालो।
बत्ती बालिसक्यो, रात पऱ्यो भने।
म त 11 बजे उठेको, मलाई लाग्यो भर्खरै 8 बजे।
आज 11 बजी उठेर यता ए
म चाहिँ अघि 12 बजी नै रात पऱ्यो भनेको, म बिहान 4:30 बजी बिम्लिएको।
म पनि उठ्दा त 5 बजी उठेको, तर आज
अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाउँघरको फिल्ड छ।
पुल गरेर त पुल नत
अलिकति
हेर्नु त
यो पुल गरेर
यस्तो राम्रो हरियाली छ होइन। अब चाहिँ पुग्न आँट्यो। ओहो, यहाँ खोला पनि रहेछ।
त्यही भएर
यतापट्टि होला कि
खोला
पुल परै नपऱ्यो।
मै कन्फ्युज भएछु कि।
हेर्नु गाइस, कति ठुलो खोला रहेछ। गाइस, बागमतीको सानो भाइ। यहाँ गाउँघरको एकदमै फिल छ कि सक्नुहुन्छ। टक्क खोला बगेको नि, आज पानी परेर पनि होला। आमा, चिसो छ जाडो आज, घर जाने धुवा आउने गरी चिसो छ होइन गाइस।
हामी चाहिँ आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ भ्यू, एकदमै राम्रो भ्यू छ। हाम्रो ठुलो मम्मी हाई गरिदिनुहोस्।
रमाइलो छ तर पानी परेर अलिक नरमाइलो।
रमाइलो छ, उता पनि भ्यू छ।
सो अहिले चाहिँ हामी दिदीकोमा आइसकेको छौँ। नानाकोमा आएर यहाँनिर उहाँले कस्तो मिठो रोटी बनाउनु भएको छ, यी काँडै काँडा भएको अनि चप चनाहरू एकदम भेराइटी बनाउनु भएको छ। अनि यहाँ नानीहरू पनि खाइरहेको छ। कस्तो छ श्रुति साथी, ठुलो मम्मीले बनाउनु भएको?
दामी।
दामी छ है।
5 स्टार होटल होइन।
जस अब के अरे पानी पानीमा आए पनि अब
है ठुलो मम्मीले बनाएको त
यो टोपी राख्दिनँ।
आज मौसमले चाहिँ एकदमै धोका दियो।
च्यालेन्ज गर्यो होइन, धोका दियो, के गर्ने त?
होइन, म त बिहान 5 बजी उठेँ कि नाना, 5 बजी उठेको र अहिले उस्तै समय लाग्यो,
मलाई त्यस्तै नै नि।
उस्तै नै लाग्यो।
म त दिउँसो पानी परेको दिउँसो त नपर्ला भनेर सोचिराखेको थिएँ होइन।
अन्त
म त आज 11 बजी उठेको, 8 बजे जस्तो लाग्यो। म 12 बजी उठेको।
श्रुति र स्वाति आज 11 र कति 12 बजी।
नानी पनिर हालिदिन्छु ल। तिमीलाई खाऊ है, बिस्तारै खाऊ ल।
त्यति धेरै हो।
खाऊ न बिस्तारै।
3 weeks later.
आज चाहिँ कुकुर तिहार, कुकुरलाई सफा नुहाइदिएर चाहिँ उसलाई खानेकुरा दिनुपर्छ। अब म चाहिँ पहिला नुहाइदिन्छु यसलाई, बिहान बिहानै चिसो पानीले नुहाउँदैछु, मान्दैन तर पनि मैले चाहिँ अब बिस्तारै बिस्तारै गरेर नुहाइदिएँ र उसलाई पुछ्ने भनेको त मान्दै मानेन, टिकाहरू लाउनु यो मालाहरू लाउनु मान्दै मानेन। अनि मैले चाहिँ पूजा गर्नुहुन्न भनेर मैले चाहिँ गरिनँ। अनि उसलाई चाहिँ खानेकुरा दिनको लागि चाहिँ मैले रोटी बनाएको छु, उसले चाहिँ यसरी हात दिन्छ। आज चाहिँ कुकुर तिहार र गाई तिहार, लक्ष्मी पूजा भनौँ न, एकैचोटि परेको हुनाले चाहिँ साँझमा चाहिँ लक्ष्मी पूजा गर्नुपर्छ भनेर अब चाहिँ म लागेँ सरसफाइतिर। साथीहरू, हामीले हुन त सधैँभरि यस्तै लक्ष्मी पूजाको दिन जस्तै सफा गर्ने हो भने कति सफा हुन्थ्यो होला हाम्रो घरहरू आँगनहरू है। अनि मेरो पनि त्यस्तै भयो। अरू बेला पनि हुन त बेला बेला पुस्ने त सफा गर्ने त गरिएकै हुन्छ, तर पनि विशेष आज लक्ष्मी आउनुहुन्छ भन्ने हाम्रो धारणा छ नि त। लक्ष्मीलाई हामी यति विश्वास गर्छौँ है, यदि फोहोरहरू भयो भने चाहिँ लक्ष्मी आउनुहुन्न, बाहिरदेखि नै जानुहुन्छ, भित्र पस्नुहुन्न भन्ने हाम्रो धारणा छ। त्यही भएर यहाँ चाहिँ सबै सफा गर्नुपर्छ भनेर मैले पनि सबैतिर सफा गरिराखेको छु। अब नानीहरू चाहिँ यहाँनिर साँझ परिसक्यो, छिटो छिटो गरेर रङ्गोली बनाउँदैछ तिनजना भएर। हेरौँ उनीहरूको रङ्गोली कस्तो हुन्छ। आज म चाहिँ पूजा गर्नु हुँदैन, त्यही भएर म चाहिँ भिडियो गरेर बसेको छु। उनीहरूले नै अब कति बेला दियोहरू बाल्ने हो, पूजा गर्ने हो। अब चाहिँ यही फाइनल्ली बनाइसक्यो रङ्गोली र दियो बाल्दैछ। दियो बाल्नको लागि तिनैजनाले यहाँनिर सबै पहिला बालिसक्यो। अनि अब कहाँ कहाँ राख्ने हो भनेर उनीहरूले चाहिँ सोध्दैछ मलाई। मैले चाहिँ यसरी यसरी राख भनेर मैले चाहिँ सिकाएँ। अनि त्यस पछाडि अब माथि पनि हिँड भनेर माथि लगेर गएको। अनि यसरी माथि चाहिँ वाउ त्यो के पटेका पड्केर सबैलाई ह्याप्पी तिहार, सबैको सुख शान्ति समृद्धि छाओस्।
मालाश्रीको धुन मिठो जमरा।